दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र बालेन शाहले अन्तिम घडीमा जापान यात्रा रद्द गरेका छन्। सहरी विकास योजना सम्बन्धी कार्यक्रममा सहभागी हुन हिजो त्यता प्रस्थान गर्नुपर्ने उनले अन्तिम समयमा कार्यक्रम स्थगित गरेका हुन्। वैदेशिक भ्रमणमा जाँदा कार्यवाहक दिनुपर्ने भएपछि भ्रमण रद्द गरेको स्रोत बताउँछ। यतिखेर महानगरमा नगर प्रहरी बलका अवैध प्रमुख एसएसपी राजुनाथ पाण्डेलाई हटाउनु पर्ने चर्को आवाज उठिरहेको छ। आफ्नो अनुपस्थितिमा कार्यपालिका बैठक बसेर उनलाई निकाल्ने डरले बालेनको भ्रमण कार्यक्रम नै स्थगित गरेको स्रोतको दावी छ। लामो समयदेखि कार्यपालिका बैठक बसेको छैन। राजुनाथलाई कारबाही गर्नुपर्ला भन्ने डरले कार्यपालिका बैठक टार्दै आएका थिए। विदेश जाने भएपछि उपमेयरलाई कार्यवाहक दिनै पर्यो। उपमेयरको नेतृत्वमा बसेको बैठकले उनलाई हटाउँछ भन्ने भएका कारण उनले भ्रमण रद्द गरेका हुन्, स्रोतले भन्यो। नगर प्रहरी प्रमुख एसएसपी पाण्डे कामु हुन्। कामुको अवधि 6 महिनाको हुने भए तापनि उनी बालेन आएदेखि सोही जिम्मेवारीमा छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईलाई ढोकामै रोक्ने उनको दादागिरी बढेको बताउँदै कर्मचारीहरूले उनलाई कारबाहीको मागसहित ज्ञापन पत्र समेत बुझाएका थिए। उनलाई हटाउनु पर्ने भएपछि मेयरले लामो समयदेखि कार्यपालिका बैठक रोकिराखेका छन्। यता महानगरका सहायक प्रवक्ता ध्रुवकुमार काफ्लेले मेयर जापान गए नगएको बारे जानकारी नभएको बताए। उनले भने, खोइ उहाँ जानुभयो कि भएन जानकारी छैन। त्यस्तै गत बुधबार बिहान 4 बज्दा नबज्दै पाकिस्तानका लागि चीनका राजदूत हतारिँदै दूतावास पुगे। भर्खरै प्राप्त अनुभूतिपूर्व सैन्य सफलताको खुसी बाँड्नु थियो उनलाई। पाकिस्तानले भारतीय लडाकु विमान खसालेको भर्खरै खबर पाएका थिए उनले। यसरी लडाकु विमान खसाल्नका लागि पाकिस्तानी सेनाले चीनमा बनेको J-10C नामक लडाकु विमान प्रयोग गरेको थियो। यो घटनाबारे बोल्दै पाकिस्तानका विदेश मन्त्री इसक दारले पाकिस्तानी सांसदमा भने, हाम्रा लडाकु विमानले 3वटा भारतीय लडाकु विमान झारिदिएका छन्। झारिएका विमान फ्रान्समा बनेका राफेल विमान हुन् भने ती सबै विमान खसाल्न हामीले प्रयोग गरेको विमान चाहिँ J-10C थियो। दुई आणविक शक्ति सम्पन्न छिमेकी बीच युद्ध भड्किएको खबरले आत्तिँदै बिउजेका चिनिया प्रविधिहरू आफ्नो मुलुकमा बनेको विमानले शक्तिशाली मानिएको राफेल विमान खसालेको खबरले प्रफुल्ल थिए। विदेश मन्त्री दारका अनुसार मित्र राष्ट्र हुनुपर्ने नाताले उनीहरूले खुसी व्यक्त गरेका थिए। आफ्ना 5वटा लडाकु विमान खसालिएको भन्ने खबरबारे आधिकारिक रूपमा भारतले भने कुनै प्रतिक्रिया जनाएको छैन। तथापि राफेल विमान खसाल्न चिनिया लडाकु विमान प्रयोग भएको भन्ने कुरा रक्षा क्षेत्रमा एकाएक सनसनीको रूपमा प्रसारित हुन थाल्यो। लगत्तै उक्त चिनिया विमान निर्माता कम्पनी छेन्दु एयरक्राफ्ट कर्पोरेसनको सेयर मूल्य बढ्न थाल्यो। केही समयमै उक्त कम्पनीको सेयर 20% भन्दा धेरैले बढ्यो। हालसम्म चिनिया हतियारहरू राफेल जस्ता पश्चिममा आधुनिक प्रणालीसँग युद्ध मैदानमा परीक्षण भएका थिएनन्। भारतीय वायु सेनाले हाल 36वटा राफेल F-3R विमान प्रयोग गर्दै आएको छ। यी लडाकु विमान सबैभन्दा आधुनिक मानिन्छन्। उता राफेल निर्माता मुलुक फ्रान्सको इन्टेलिजेन्स स्रोतले भने अमेरिकी सञ्चार माध्यम CNN सँग कुरा गर्दै भारत पाकिस्तान द्वन्द्वका क्रममा कम्तीमा एउटा राफेल विमान ध्वस्त भएको स्वीकृत गरेको छ। यसरी युद्ध भूमिमा राफेल विमान खसालिएको यो नै आजसम्मको पहिलो घटना हो। चीनको विदेश मन्त्रालयले भने आफ्नो आधिकारिक वक्तव्यमा यो मामलाबारे जानकारी नभएको बताएको छ। घटनाको भोलिपल्ट अर्थात् बिहिबार साँझ समाचार संस्था रायोटर्ससँग कुरा गर्दै अमेरिकी अधिकारीहरूले उक्त घटनाको बारे आफ्नो बुझाइ सुनाए। उनीहरूका लागि चिनिया लडाकु विमान J-10C मार्फत आकाशबाट आकाशमै मार हान्ने एयर टु एयर क्षेपास्त्रले राफेल विमान झारेको कुरा लगभग अविश्वासिलो खबर भए पनि उनीहरूसँग त्यो सूचना पत्याउनु बाहेक विकल्प थिएन। यससँगै सन् 2003 देखि प्रयोगमा आएको राफेल विमान खसालिएको पक्का भयो। यो विमानलाई 4.5 जेनेरेसन 4.5 जेनेरेसन लडाकु विमान मानिन्छ, जुन बेलायतको युरोफाइटर टाइफुन तथा पाँचौं पुस्ताको अमेरिकी लडाकु विमान F-35 जस्तै मान्ने गरिन्छ। यस घटनाबारे चीनको सरकारी अखबार ग्लोबल टाइम्सका पूर्व सम्पादक हु सिजिन भन्छन्, युद्धले चीनको सैन्य उत्पादनले रुसी तथा फ्रान्सेली उत्पादनलाई जितिसकेको देखाएको छ। साथै उनले ताइवानलाई इङ्गित गर्दै ऊ झनै डराएको समेत बताए। चिनिया र पश्चिम प्रणालीबीच चलिरहेको प्रविधि प्रतिस्पर्धाबारे रक्षा विशेषज्ञहरू भने सावधानीपूर्वक हेरिरहेका छन्। उनीहरू राफेल विमान खस्नुमा चालकको त्रुटि, विमान सञ्चालनको फरक तरिका जस्ता कुरा पनि कारक हुन सक्ने तर्फ पनि मिहिन ढङ्गले हेरिरहेका छन्। तर विभिन्न सार्वजनिक इन्टेलिजेन्स विश्लेषकहरू भने भारतीय टेलिभिजन तथा सामाजिक सञ्जालमा छरपष्ट भइरहेका चिनिया क्षेपास्त्र PL-15 का टुक्राहरू देखाइरहेका छन्। J-10C लडाकु विमानले बोक्ने यो क्षेपास्त्र यसअघि कहिल्यै पनि युद्धमा प्रयोग भएको थिएन। तर बुधबार बिहान भएको झडपको स्वरूपसँग दाँजेर हेर्दा पाइलटहरूको दृश्यको दायरा भन्दा धेरै परसम्मका लक्ष्यमा प्रहार गर्ने यसको क्षमता मेल खाएको देखिन्छ। भारत र पाकिस्तान दुवैतर्फका सेनाले एक अर्को मुलुकको सीमा पार गरेर आक्रमणमा संलग्न भएनन्। उनीहरू सामान्यतया करिब 100 किलोमिटर वा त्योभन्दा धेरै दूरीमा रहेर आपसमा आक्रामक रत रहे। यसले गर्दा युद्धमा उनीहरू तर्फबाट हुन सक्ने क्षति पनि आफ्नै मुलुकमा हुने अवस्था बन्यो। विभिन्न स्रोतका अनुसार राफेल विमानको भग्नावशेष पनि भारतकै सहर भटिस्टा नजिकै भेटिएको थियो। चीनले विकास गरेको अत्याधिक PL-15 क्षेपास्त्रले अमेरिकालाई भने निन्दा उड्ने गरी झस्काइदिएको छ। साथै अमेरिकामा यो हतियारलाई परास्त गर्ने हतियार उत्पादन गर्नुपर्ने दाबी समेत बढ्न गएको छ। चीनले पाकिस्तान सैन्य बललाई बेचेको यो क्षेपास्त्र PL-15E संस्करण हो। यसले करिब 145 किलोमिटरसम्म मार हान्न सक्छ। यो पाकिस्तानमा रहेका अन्य घरेलु हतियारको तुलनामा ठूलो मारक क्षमता भएको हतियार मानिन्छ। सेन्टर फर युरोपियन पोलिसी एनालाइसिसका अनुसन्धानकर्ता फेबियन हफम्यानका अनुसार चिनिया सैन्य मामिला अवलोकनकर्ताहरू यो क्षेपास्त्रलाई धेरै अघिदेखि नै असाध्यै प्रभावकारी क्षेपास्त्र मान्ने गर्थे, तर त्यति बेलासम्म त्यसको वास्तविक युद्धमा परीक्षण हुन पाएको थिएन। उनका अनुसार त्यो मिसाइल अहिले आएर बल्ल चिनिया सैन्य प्रविधिको तागतका रूपमा सार्वजनिक भएको छ। उनी थप्छन्, यसले अर्को महत्त्वपूर्ण कुरा पनि सङ्केत गरिरहेको छ। भविष्यमा ताइवानमा द्वन्द्व हुने अवस्था आयो भने युक्रेन युद्धमा रुसका हतियारले प्रभावकारी काम नगरे जस्तै चीनका हतियारले पनि काम गर्दैनन् भनेर सोच्नु मूर्खता हुनेछ। दर्शकवृन्द, तपाईहरुलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै समाचारका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।